नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीबाट निकालेपछि रावल पनि ओली विरुद्ध खरो रूपमा प्रस्तुत भएका छन्। पार्टी हित विपरीत निरन्तर अभिव्यक्ति दिएको आरोपमा एमाले रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेसँगै उनी अहिले पार्टी विहीन भएका छन्। नेता रावलले आफूलाई निष्कासन गर्ने पार्टी अध्यक्ष ओलीको निर्णयको विरोध गर्न एमालेका कार्यकर्ताको साथ खोजेका छन्। रावलले अध्यक्ष ओली निरङ्कुश, स्वेच्छाचारी र तानाशाही रहेको अभिव्यक्ति दिएका छन्। रावलको 5 दशकको एमाले जीवनको यात्रामा ओलीले ब्रेक लगाइदिएका छन्। अब रावलका सामु विभिन्न विकल्पहरू प्रस्तुत भएका छन्। उनका सामु नयाँ पार्टी खोल्ने कि अन्य पार्टीमा प्रवेश गर्ने वा सक्रिय राजनीतिबाट नै विश्राम लिने जस्ता विकल्पहरू अगाडि आएका छन्। यद्यपि नेता रावल अहिले नै के गर्ने भन्ने टुङ्गोमा पुगिसकेका छैनन्।
म घुम्तीमा छु भने मैले त्यो छु, अहिले घुम्तीमै छु म। 5 दशक लामो उहाँहरूको मेरो पनि त्यत्तिकै पसिना बगिरहेको छ। मेरो मात्र होइन, हजारौँ हजारौँ लाखौँ व्यक्तिहरूको पसिना बगेर यो प्रवाह बने। कसैले मेरो बाबुको कम्पनी हो, मैले अंशबण्ड ल्याएँ भने कसैले पनि सोच्नु पर्दैन। म अहिले को जुन अवस्था छ, यो अवस्थामा यदि देश जनता, देशभक्त नेपालीहरूको आवश्यकता, राष्ट्रको माग बमोजिम यदि राजनीति र देश र जनताको लागि हो, नेपालको संविधानले सबैलाई अधिकार दिएकै छ। अब मैले पनि त्यो देशभक्तहरूको आवाजमा मैले साथ दिनुपर्ने अवस्था आयो भने मैले पछि किन हट्ने भन्ने मेरो मनमा त छ।
अध्यक्ष ओलीसँग आक्रोश पोखिरहेका नेता रावलको समर्थनमा उनको गृह प्रदेश सुदूरपश्चिमको बलियो साथ देखिन्छ। नेता रावललाई सुदूरपश्चिम प्रदेश र करिब 13 जिल्ला अध्यक्षहरूको साथ छ। रावललाई पार्टीबाट अलग्याएपछि सुदूरपश्चिमका कैयौं नेता कार्यकर्ताहरू विद्रोहको तयारीमा देखिएका छन्। त्यसो त यसअघि पनि एमाले मुख्यालय बनाउने पार्टीको निर्णय विपरीत रावलले अभिव्यक्ति दिएपछि भीम रावल विरुद्ध स्पष्टीकरण सोधिएको भन्दै अछामको साँफे बगरमा रावल समर्थनका नेताहरूले नाराबाजी लगाएका थिए, जसको प्रदेश कमिटिले स्पष्टीकरण नै सोधेको थियो। अहिले रावललाई पार्टीबाट नै हटाएपछि उनका समर्थकहरू झन हौसिएका छन्। रावल निकट नेताहरू आन्तरिक भेला संवाद मार्फत स्थानीय तहसम्म एमाले भित्र विभाजनको रेखा कोर्ने काममा सक्रिय देखिएको एकाथरीको बुझाइ छ। यसरी हेर्दा नेता रावलले क्षेत्रीय नै भए पनि नयाँ पार्टी गठन गर्न सक्ने सम्भावना प्रबल रहेको अधिकांशको चर्चा छ। उनको गृह प्रदेशमा बलियो पकड रहेको छ। रावलले साथ नदिँदा 79को आम निर्वाचनमा सुदूरपश्चिममा एमाले हार बेहोर्नु परेको थियो। रावलको निष्कासनले एमाले ठूलो क्षति बेहोर्नु पर्ने विज्ञहरूको तर्क छ।
काहीँ नभएको जात्रा हाँडी गाउँमा देखाइरहेका छन् होइन। यस्तो त्यस विषयमा विमति राख्ने, त्यहाँ कसैले त्यसप्रति विमति राख्नेहरू मनमा त्यो कुरा गुम्स्याएर बसेका छन्, उनीहरू बोल्न सक्दैन। त्यहाँभित्र सिद्धान्तमा के नीतिमा विमति राख्ने, कार्यशैलीमा विमति राख्ने मान्छेहरू कुनै जतिसुकै त्यो उच्च पदमा पुगेको, जतिसुकै त्यसले चाहिँ पार्टीलाई योगदान गरेको भए पनि उसलाई किनारा लगाउने जुन प्रवृत्ति छ, यो चाहिँ अत्यन्त मैले अघि भने असहिष्णु र निरङ्कुश प्रवृत्ति त हो नै, यो क्षयकारी प्रवृत्ति पनि हो। यसले पार्टीलाई नोक्सान गर्छ, त्यो पार्टीलाई एमालेलाई नोक्सानै गर्छ। अब अहिले यो रिसेन्ट घटनाले मलाई लाग्छ अझ क्षय गर्छ भन्ने मलाई लाग्छ।
एमाले भित्र असन्तुष्टिका पोकाहरू कैयन छन्, तर नेतृत्वको डरले सबै तैचुप मैचुपको अवस्थामा छन्। नेता रावलको निष्कासनले एमाले भित्र अध्यक्ष ओलीको एकतन्त्र हाबी भएको पुष्टि भएको भन्दै भित्रभित्रै सल्किरहेको भुसको आगोले ठूलो रूप लिन सक्ने राजनीतिका जानकारहरूको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।